यतिखेर हाम्रो बिचमा जसपा नेपालका नेता राजकिशोर यादव हुनुहुन्छ। राजकिशोर यादवजी,
ऋषिजी
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू चुनावमा जान तयार हुनुहुन्छ। अब तपाईँहरूले जुन किसिमको गठबन्धन सहकार्य गर्ने भनेर निर्णय पनि गर्नुभएको छ मधेसी दलहरूको, अब यसपटकको निर्वाचनको सम्भावना के छ, चुनौतीहरू के छ मलाई बताउनुहोस् त।
एउटा जीवन्त पार्टी, क्रियाशील पार्टी अब निर्वाचन सङ्घर्षको लागि जहिले पनि तयार हुन्छ। त्यसैले हामी निर्वाचनको तयारी अवस्थामै छौँ, होइन। अब त्यसको लागि अहिले विचार मिल्ने, होइन, दृष्टिकोण मिल्ने, पार्टीहरूको बिचमा कसरी सँगै जाँदा राम्रो हुन्छ, राम्रो परिणाम ल्याउन सकिन्छ भन्ने त्यहाँ एकता, मोर्चाबन्दी, ध्रुवीकरण विभिन्न प्रकारका प्रयासहरू भइरहेको छ। सँगसँगै हामी आफ्नो कार्यकर्ताहरूलाई अब चुनाव पनि हाम्रो एउटा सङ्घर्षको मोर्चा हो, यसलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ भन्ने तयारी गरिरहेका छौँ।
सङ्घीय लोकतान्त्रिक मोर्चा अब सँगै जाँदैछ, एक भएर चुनावमा जाँदैछ कि त्यहाँ पनि समस्या आउन सक्छ?
त्यो सङ्घीय लोकतान्त्रिक मोर्चालाई हामी एकताबद्ध गरेर, होइन, अब सँगै जाने सँगै लाने भन्ने कोसिस हुँदैछ। बरु त्यसमा थप अरूलाई पनि कसरी जोडेर जान सकिन्छ त्यसमा पनि वर्कआउट हुँदैछ।
त्यसमा मोर्चा अझै पनि फराकिलो भन्दैछ, मोर्चामा अरू दलहरू पनि थपिँदैछन्।
निश्चित रूपमा जस्तै सङ्घीय लोकतान्त्रिक मोर्चालाई सँगै लाने र मोर्चा मोर्चाको बिचमा पनि या मोर्चा अन्य दलका बिचमा पनि कसरी जान सकिन्छ भने विभिन्न कोणहरूबाट छलफलहरू, बहसहरू, प्रयासहरू भइरहेको छ।
होइन, तपाईँहरू एउटा प्रयासमा छलफलमा हुनुहुन्छ, तर मोर्चाभित्रै पनि त कतिपयको विमतिहरू बाहिर आइसकेको छ। सीके राउतले तपाईँहरूसँग चुनावमा सहकार्य नगर्ने सङ्केत गर्नुभयो भने वास्तविकता के हो?
अब यस्तो छ, त्यहाँ विभिन्न पार्टीहरू भएको हुनाले धेरै एउटा त आफ्नो आन्तरिक समस्याको कारणले, अर्को चाहिँ कहिलेकाहीँ केही कुरा मिलि नसकेको हुनाले पनि बाहिर त्यो आइरहेको छ। त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन, तथापि ती कुराहरूलाई मिलाउँदै हामी अगाडि बढ्छौँ। अब त्यहाँ दलहरू निश्चित रूपमा आफ्नो स्पेस बनाउन खोज्छ, त्यसैको सिलसिलामा अब बिचमा जसरी जनमत मोर्चा भनौँ न एक प्रकारको निष्क्रिय जस्तो थियो, फेरि उहाँ मोर्चा सँगै जाने भन्ने कुरा भएको छ। त्यसैले हाम्रो कुरा भइरहेको छ, बाहिर मिडियामा आए जस्तो त्यस्तो कुनै समस्या छैन। हामी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रयासमा छौँ।
त्यसो बाहिर मिडियामा आएको जस्तो अझै पनि तपाईँहरूको बिचमा द्वन्द्व र विवाद चाहिँ छैन, त्यसो भए सहमति नै छ होइन चुनावमा जानको लागि?
छैन, छैन, छैन।
यसपटक तपाईँहरू एक भएर चुनावमा जानुहुन्छ। विगतमा जस्तो तपाईँहरूले जुन किसिमको छ नि, कहिले एमालेसँग कहिले काङ्ग्रेससँग होइन, जुन मधेसी मोर्चाहरूले जुन गठबन्धन गरे, सहकार्य गरे, यसपटक तपाईँहरू मोर्चामा मात्र रहेका दलहरूले मात्रै चुनावमा प्रतिस्पर्धा गर्ने हो कि अथवा काङ्ग्रेस एमालेसँग नेपाली कम्युनिस्ट पार्टीसँग पनि तपाईँहरूले गठबन्धन गर्ने हो?
अब अहिले हाम्रो मुख्य कार्यभार भनेको आफ्नो पार्टीको आन्तरिक एकतालाई मजबुत पार्ने, त्यसपछि मोर्चाभित्र भएका दलहरूको बिचमा एउटा विश्वासको वातावरण बनाउने, होइन। अब त्यहाँ मोर्चाभित्रै भएका दलहरूमा तपाईँको धेरै पार्टीहरूले एउटै चुनाव चिन्हमा लड्ने भन्ने कुरा पनि भएको छ। त्यसैले कसरी हामी यसलाई एकताबद्ध गर्छौँ, यो एकतालाई मजबुत गर्छौँ भन्ने कोणबाट विभिन्न तपाईँको प्रयासहरू भइरहेको छ, यसलाई मजबुती गरेर जाने। अब अहिले हामी पहिलोचोटि त मोर्चालाई एकदम कसिलो एकतामा परिणत गर्छौँ, त्यसपछि थप रणनीतिहरू के गर्न सकिन्छ या यो चुनावी मोर्चामा हामी कसरी सफल हुन्छौँ त्यसका छलफल गर्न बाँकी छ। त्यो छलफल हुँदै गर्छ अनि हामी एउटा निष्कर्षमा पुग्छौँ। अहिले नै मलाई अरू भन्दा पनि अहिले मोर्चालाई एकता गरेर जाने, मोर्चा एक भएर जाने, मोर्चासँगै चुनाव लड्ने भन्ने कुरामा निर्णय भएको छ र त्यसैको लागि प्रयासहरू भइरहेको छ।
तपाईँले घोषणा गर्नुभयो यसपटक चाहिँ अब मोर्चामा विमति हुँदैन, एक भएर चुनावमा जान्छन् होइन। र यसपटक तपाईँको एजेन्डा के हुन्छ? जस्तो चुनावमा त जाँदै हुनुहुन्छ होइन, एजेन्डा पनि चाहिएला।
र आज हाम्रो देशमा संहिताको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ। संहिता चाहिन्छ चाहिँदैन, संहिता अनिवार्य आवश्यकता छ, संहिता बिना देश अगाडि बढ्न सक्दैन भन्नेहरू पनि छन् होइन। संहिता महँगो भयो, अब संहिता खारेज गर्नुपर्छ। अब जेनजी पुस्ताको आन्दोलन पछिको निर्वाचन हुँदैछ, उनीहरूको स्थान के हुन्छ पार्टीमा?
अहिले ऋषिजी, पहिलो कुरा त यो चुनाव एउटा विशिष्ट परिस्थिति निर्माण भएको छ होइन। अब हाम्रो पार्टीले 28 बुँदे माग पत्र नेपाल सरकार समक्ष प्रस्तुत गरेको छ। सङ्घर्षका कार्यक्रमहरू हामीले लन्च गरेको स्थिति छ। अब हाम्रो पार्टीको बुझाइ, दृष्टिकोण, निष्कर्ष के हो भने अहिलेको जुन प्रकारको आन्दोलन भयो र नेपाली राज्य सत्ता इतिहासमै सबभन्दा निरीह स्थितिमा पुग्यो, झन्डै 2/3 सरकार भनौँ न त्यहाँ विस्थापित भयो। यो समस्याको जरमा पुगेर समस्यालाई समाधान गरौँ, त्यसको बारेमा एउटा साझा दृष्टिकोण, एउटा सहमति निर्माण गरौँ, जे जे समस्या छ त्यसलाई निराकरण गरौँ, निराकरण गर्दै अगाडि बढौँ भन्ने कोणबाट हामीले तीनटा, एउटा त यो संविधानमा समस्या छ जो चाहिँ हामीले संविधान निर्माणको बखतदेखि भन्दै आएका छौँ कि यो संविधानले नेपाली जनताको हितलाई, नेपाल राष्ट्रको हितलाई प्रवर्धन गर्न सक्दैन, सम्बोधन गर्न सक्दैन। त्यसैले यसमा व्यापक संशोधनको आवश्यकता छ। त्यो चाहिँ यो आन्दोलनले 10 वर्ष नपुग्दै यो आन्दोलनले त्यो प्रमाणित गर्यो। हामीले त्यति बेलै भनेका थियौँ यो संविधानमा समस्या छ। त्यति बेला यी पार्टीहरू जो आज यो आन्दोलनबाट भनौँ न सबभन्दा पीडित भयो या भाग्नु पर्यो, खास गरी नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी, यिनीहरूले जबरजस्ती संविधान बनायो र जसको कारणले त्यहाँ हाम्रो ठुलो सङ्ख्यामा मधेसका होनहार युवाहरू, वीर योद्धाहरूले वीरगति प्राप्त गरे, शहादत प्राप्त गरे होइन। मधेस पुरै ब्ल्याकआउट थियो। मधेसमा बन्दुकको बलमा दमन गरेर यो संविधान जारी गर्यो र 10 वर्ष नपुग्दै आज मुलुक नै, मुलुकको अखण्डता, मुलुकको राष्ट्रियता, मुलुकको स्वाधीनता खतरामा पर्ने गरी जसरी आज सङ्कट उत्पन्न भयो, आज तपाईँको जुन प्रकारको समस्या आज देखा परेको छ त्यसको मूल कारण के हो भने समयमा हामी बुद्धि नपुर्याउने होइन, अनि समय बितेपछि पछ्ताउने। यी दलहरूको नलायकीपनले गर्दा, यी नेतृत्वहरूको अकर्मण्यताले गर्दा र जबरजस्ती म जे चाहन्छु त्यही हुन्छ, जुन एकल जातीय या नस्लीय चिन्तन हो, जुन संकीर्णता हो, जसको परिणाम आज देखा परेको छ र युवा योद्धाहरूले तपाईँको यिनीहरूको सबै अहङ्कारलाई चकनाचुर गरेको स्थिति छ। त्यसैले पहिलो कुरा यो संविधानमा समस्या छ। अब हिजोसम्म हामीले भन्दा होइन यिनीहरू त खालि जातीय कुरा गर्छ, यिनीहरूले जे पायो त्यही भन्छ भन्नेहरू आज त्यहाँ समस्या छ भन्ने कुरा त यो आन्दोलनले देखाइसक्यो। त्यसैले संविधानमा जहाँ जहाँ समस्या छ त्यसलाई संशोधन गरौँ, त्यसलाई पुनर्लेखन गरौँ, संविधानलाई रिराइट गरेर यो संविधान नेपाल मैत्री, नेपालको हावापानी माटो सुहाउने, हामी शासकीय पद्धति प्रणालीदेखि निर्वाचन प्रणालीदेखि होइन नेपालको जुन हाम्रो विविधता छ, जुन हाम्रो सम्पत्ति हो, त्यो विविधतालाई सम्बोधन गर्ने गरी जुन यहाँ जातीय उत्पीडनहरू भएका छ ती उत्पीडित जातहरूको भावनालाई समेट्ने गरी साझा नेपाल बनाऊ, सबैको नेपाल बनाऊ भन्ने पहिलो कुरा हो। अर्को, इतिहासदेखि अहिलेसम्म जुन उत्पीडनहरू भएको छ, जुन न्यायबाट वञ्चित भएका छन्, चाहे यो देशका दलित हुन्, यो देशका महिला हुन् या यो देशका महादलित हुन् होइन, त्यसलाई हामीले सम्बोधन गरौँ। तिनीहरूलाई वास्तवमा यो मुलुकका मालिक हुन् भन्ने सेन्स अफ अनरसिप कसरी दिलाउन सकिन्छ, त्यसको लागि हामीले एउटा विधि निकालेका छौँ, त्यसमा सहमति गरौँ, त्यो सामाजिक न्यायको प्रत्याभूति दिउँ भन्ने अर्को कुरा हो।
त्यसो भए तपाईँहरू संविधान संशोधनको एजेन्डामा अगाडि बढ्नुपर्छ र संविधान संशोधन गर्नको लागि जेनजीहरूको भावना अनुसार गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने पक्षमा हो।
हामीले 28 बुँदे यस्तो छ कि ऋषिजी, 28 बुँदे एक प्रकारको यो मुलुकको समस्या यो यो हो भनेर त्यसलाई बुँदागत हिसाबमा हामीले सूत्रबद्ध गरेका छौँ र हामीले सरकारलाई अस्ति 10 गते त्यो चाहिँ ज्ञापन पत्र बुझाएको छौँ। अब यहाँ प्रधानमन्त्री कहाँ हामीले समय माग गरेर त्यो ज्ञापन पत्र बुझाउने गऱ्यौँ। प्रधानमन्त्रीजीले त्यो दिन समय दिनु भएन, उहाँको सचिवालयमा गएर त्यो बुझाएको स्थिति छ र देशका विभिन्न जिल्लाहरूबाट हाम्रा साथीहरूले त्यो ज्ञापन पत्र त्यहाँ सिडिओ मार्फत सरकारलाई बुझाउने कुरो छ। त्यसैले समस्या जहाँ छ त्यो समस्यालाई तपाईँको यदि टाउको दुखिरहेको छ भने खुट्टाको इलाज गरेर हुँदैन। अहिलेसम्म मुलुक, हाम्रो यो मुलुक जुन प्रकारको अवस्था भयो त्यसको मुख्य कारण के हो भने कहिले पनि हामी सही कुरा सही ढङ्गले समाधान गर्ने प्रयास गरेनौँ। त्यसैले यहाँ समस्या संविधानमा छ हो, समस्या हाम्रो राज्य सञ्चालनमा छ। राज्य जसरी जनता जनमैत्री हुनुपर्थ्यो, जसरी पारदर्शिता हुनुपर्थ्यो, जसरी जवाबदेहिता बनाउनु पर्थ्यो, यसलाई केही सीमित वर्गका सीमित मान्छेहरूले, चाहे त्यो पार्टीका नाममा हुन् या पार्टीका पनि गुटका नाममा हुन्, सरकार चलाउँदा जसरी राज्य नै कब्जा गरेर आफ्ना वरिपरिका मान्छेलाई लाभान्वित बनाउने, लाभ दिने र राज्यलाई दोहन गर्ने, लुट मचाएर जसरी यिनीहरूले अकुत सम्पत्ति कमाए, वास्तवमा यो आन्दोलनको एउटा प्रमुख कुरा त भ्रष्टाचारीहरूलाई सजाय गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने माग थियो नि।
तर भ्रष्टाचारलाई कारवाही गरेर त वर्तमान सरकारले सकेन नि त फेरि राजकिशोरजी।
अनि यो त्यही त, यो सरकार त तपाईँको कर्मचारीहरूको सरकार हो र यो सरकार त जागिर खाएको खाना आएको जस्तो भयो। त्यसैले यो सरकारको आवश्यकता के थियो? अहिले जसरी यहाँ विमर्श निर्माण गरिँदैछ र तपाईँहरू पनि अब के हो के हो, कहाँबाट को कसरी परिचालित छ नेपालमा त अब बडो शङ्कास्पद भयो। यहाँ तपाईँको अहिले 84 को चुनाव 82मा र एक थान प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वमा भएको सरकार, उहाँको ठाउँमा सुशीला कार्की बन्नु बाहेक त अहिले केही तात्विक भिन्नता, केही फरक केही नेपाली जनताले त पाएन नि। यसको लागि आज 76 जना तपाईँको मृत्युवरण गरेको स्थिति छ। आज मुलुक खरबौँको सम्पत्ति नष्ट भएको स्थिति छ। मुलुक आज दशौं वर्ष पछाडि धकेलिएको स्थिति छ। आज तपाईँको व्यापारी घरानाहरूको जसरी मनोबल गिरेको छ, व्यापारीहरूको मनोबल गिरेको छ। राज्यको ऐतिहासिक धरोहर सम्पदा, हाम्रो स्वाभिमान सिंहदरबार जलेको स्थिति छ, सर्वोच्च अदालत जलेको स्थिति छ, संसद भवन तपाईँको खाक भएको स्थिति छ। हुँदा हुँदा त सेनाको परमाधिपति राष्ट्रपति भवन पनि जलेको स्थिति छ र यहाँ प्रधानमन्त्रीदेखि मन्त्रीहरू भागिनु पर्ने, लुकिनु पर्ने होइन स्थिति जसरी सिर्जना भयो, त्यसको मुख्य कारण के थियो, त्यो मुख्य समस्या के थियो, ती समस्याहरूको बारेमा चर्चै भइरहेको छैन। ती समस्याहरूलाई सम्बोधन कसरी गर्ने, ती समस्याहरूलाई कसरी निराकरण गर्ने, के कति कारणले यति ठुलो घटना भयो, त्यसको बारेमा कुनै छलफल, कुनै विमर्श या ती समस्याहरूलाई समाधान गर्ने कुनै प्रयास गरेको देखिँदैन। अहिले पनि सबै कुरा त सामान्य भएको हो, एउटा सरकार गएर अर्को सरकार आएको जस्तो र जसरी यहाँ दिन काटिरहेको छ। अब यहाँ त के छ भने बेरोजगार मान्छेले एक थान रोजगार पाएको बाहेक अरू के कुरा भएको छ त नि? उहाँहरू
तर यो सरकारको म्यान्डेटै चुनाव भनेर चाहिँ अब राष्ट्रपतिले भनिदिनु भयो नि त, यो सरकारले चुनाव गराउने मात्र हो भनेर भनिदिनु भयो।
रिटायर्ड लाइफमा हुनुहुन्थ्यो। त्यसरी भनेर त्यसपछि राष्ट्रपतिजीले त किन लुकिनु पर्ने, भाग्नु पर्यो त? कसैले भनेर मात्रै होइन नि, यहाँ त तपाईँको पहिलो कुरा उहाँहरू आफै होइन, ठुलो भ्रष्टाचार भएको छ, यहाँ अकुत सम्पत्ति लुट गरेको छ, त्यसको लागि खोइ प्रयास भएको? ती भ्रष्टाचारीहरूलाई कम्तीमा एउटा विधि बनाएर को को सम्पत्ति लुट गरेको छ, राज्य दोहन गरेको छ, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो नि। नत्र चुनावको 6 महिनापछि फेरि अर्को आन्दोलन नहोला भन्ने के ग्यारेन्टी? किनभने संसद त छँदै थियो ऋषिजी, यो एउटा एक थान संसद बनाउनको लागि यो आन्दोलन भएको त होइन नि, एक थान सरकार बनाउनको लागि त यो आन्दोलन भएको होइन नि। यदि सरकारको लागि हो भने सरकार झन्डै 2/3 सरकार थियो, यो सरकारभन्दा कई गुणा बलियो सरकार थियो, तपाईँको संसद छँदै थियो होइन, तपाईँको निर्वाचनै 1984मा गराउने नै थियो। त्यसो भने त यो यत्रो विद्रोह, यत्रो विध्वंस होइन, मुलुककै अस्मिता, मुलुककै अखण्डता, मुलुककै स्वाधीनता, मुलुकको राष्ट्रियता खतरामा पर्ने गरी यत्रो ठुलो काण्ड किन भयो त? तपाईँको चुनाव भयो, ल चुनाव हामी कल्पना गरौँ चुनाव भयो, चुनावको भोलिपल्ट फेरि यी पार्टीहरू नै, अब लोकतन्त्रमा त तपाईँले कसैलाई कुन पार्टी जितेर आउँछ भन्न सक्नुहुन्न। ल भोलि फेरि नेकपा एमाले जितेर आयो, काङ्ग्रेस जितेर आयो र त्यही अनुसारको सरकार बन्यो भने के गर्ने त? फेरि विद्रोह हुन सक्दैन भन्ने त्यसको ग्यारेन्टी कसले दिन्छ त? अनि हामी घरिघरि हामी आफ्ना धरोहरहरू यसरी जलाउँदै गर्ने, हामी आफ्ना होनहार युवाहरूलाई यसरी शहादत दिनको लागि बाध्य पार्ने, अनि मुलुक यसरी अगाडि बढ्न सक्छ त? या त यिनीहरू पपेट हुन्, कुनै देशी विदेशी शक्तिहरूले हाम्रो मुलुकलाई कमजोर बनाएर होइन यसमाथि राज गर्नको लागि हाम्रो आन्तरिक एकतालाई तपाईँको विखण्डित गरेर जसरी कार्यहरू भइरहेको छ, मलाई के लाग्छ भने अब एकचोटि यो देशलाई माया गर्ने नेपालीहरूले, हामीहरूले आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो स्वाभिमानलाई ख्याल गर्दै नेपालको जुन जायज समस्या हो त्यसलाई सम्बोधन हुने गरी कसरी हामी यो मुलुकलाई अगाडि बढाउन सक्छौँ त्यतातिर सोच्नुपर्ने हो। होइन भने यो हल्लै हल्लाको भरमा जसरी यहाँ हल्ला पिटिँदैछ, पिटाइँदैछ होइन, यहाँ त कस्तो भने सबै चिज अब त हुँदा हुँदा सोच नै कब्जा गरेको जस्तो, उनीहरूले जे चाहन्छ त्यही सोच्न बाध्य पार्छ।
त्यसो भए वर्तमान सरकारले के चुनाव गराउन सक्दैन भन्ने तपाईँको भनाइ हो?
चुनाव गराउनको लागि त्यो वातावरण बनाउनु पर्यो क्या। त्यो चुनाव मात्रै समस्याको समाधान होइन भन्ने, चुनाव के का लागि र चुनाव गरेपछि कम्तीमा जे समस्या थियो त्यो समस्या समाधान हुने गरी अगाडि बढ्नु पर्यो नि। त्यसैको लागि हामीले ती माग पत्रहरू संविधान संशोधनको लागि के गरिँदैछ यो सरकार, हाम्रो सवाल हो। किनभने संविधानमा समस्या छ। यो संविधान जसरी बन्ध्याकरण गरेर केही सीमित, केही इलिट क्लासका मान्छेहरूले जसरी निषेधको राजनीति गर्यो, आज यो विद्रोहको मुख्य कारण त्यो हो। यो मुलुकको सबभन्दा ठुलो समस्या यो संविधानमा छ। त्यसैले संविधान संशोधन नगरिकन, त्यो भेन्टिलेट नगरिकन मुलुकको समस्या त समाधान हुँदैन। त्यसको बारेमा के हो? मुलुकको सबभन्दा ठुलो समस्या सुशासनको हो, भ्रष्टाचारको हो। ती भ्रष्टाचारीहरूलाई कारवाही गरेको खोइ या त्यसको प्रयास गरेको खोइ? तपाईँको अकुत सम्पत्ति लुटेर राज्य दोहन गरेर बसेको छ र उनीहरूले राज्यलाई आफ्नो राज्यको एपरेटसहरूलाई, इन्स्टिट्युसनहरूलाई आफ्नो अनुकूलमा प्रयोग गर्दैछ। ती अपराधीहरूलाई सजाय गरेको खोइ या त्यसको लागि प्रयास गरेको खोइ? तेस्रो कुरा, नेपाली जनताको जनजीविकाको जुन सवाल छ, आज युवाहरू बेरोजगार भएर तपाईँको विदेशी पर्ने होइन, यहाँ तपाईँको स्वास्थ्यको सेवा नपाएर अकाल मृत्यु वरण गर्नुपर्ने, हाम्रा तपाईँको हामी कृषि प्रधान देश भन्छौँ तर तपाईँको जमिन बाझो राखेर युवाहरू त्यहाँ खाडी मुलुकमा बालुवा चाल्नको लागि बाध्य हुनुपर्ने, यस्ता जुन नीति निर्माण गरेको छ या राज्यलाई यसरी जुन प्रकारको अपाङ्ग बनाएको छ, अपाहिज बनाएको छ, प्यारालाइज गरेको छ, ती कुराहरूलाई ठिक नगरिकन यो त कस्तो भने फोहोरमाथि कार्पेट राखेर होइन यो सब ठिक छ, फोहोर छैन, त्यो फोहोर त गन्हाइहाल्छ नि दुई चार दिनमा सरेपछि त।
त्यसो भए राजकिशोरजी एउटा प्रस्ताव छ तपाईँलाई अब जाँदा, किनभने अब संसद पुनर्स्थापना कि निर्वाचन त यतिखेर एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ होइन, तपाईँहरू कता? सङ्घीय लोकतान्त्रिक मोर्चा
हामी यस्तो छ, यो दुइटै मलाई लाग्छ ब्ल्याक एन्ड व्हाइटमा यो समस्याको समाधान होइन। संसद पुनर्स्थापना पनि यो झारो टार्ने, अहिले जुन असंवैधानिक भएको छ त्यसलाई ट्र्याकमा ल्याउने मात्रै हुन्छ। र निर्वाचन पनि एउटा त यो निर्वाचन आफैमा यो अवस्थामा हुन्छ भन्ने तपाईँको शङ्काको घेरामा छ। यो सबैले सबैलाई ठगिरहेको, सबैले सबैलाई ढाँटिरहेको स्थिति जस्तो लाग्छ मलाई। त्यसैले तपाईँको मलाई के लाग्छ भने अब मुलुक समस्यामा गयो, मुलुक ठुलो सङ्कट उन्मुख छ। एउटा गोलमेज सम्मेलन, समस्या के के हो, त्यो समस्या जहाँ जहाँ समस्या छ त्यसलाई निराकरण गर्नको लागि यो मुलुकलाई हित चाहने या यो मुलुकको मेजर स्टेक होल्डरहरू, राजनीतिक सङ्गठन, सामाजिक सङ्गठन र यो मुलुकको तपाईँको पर्मानेन्ट शक्तिहरूको बीचमा एउटा तपाईँको सहमति बनाएर, जस्तै संविधानमा समस्या छ, अब संविधान संशोधन त अहिले यी सरकारको त्यो लायकत, त्यो हैसियत त्यो त छैन, गर्नै सक्दैन चाहेर पनि। तर कम्तीमा त्यहाँ समस्या छ भने यो मुलुकका राजनीतिक पार्टीहरू या मुलुकको हित चाहने शक्तिहरूको बीचमा यो मुलुकलाई समृद्ध बनाउन खोज्ने शक्तिहरूको बीचमा, यो मुलुकमा अमन चैन शान्ति होस् भन्ने चाहने शक्तिहरूको बीचमा एउटा बृहत छलफल गरेर यी समस्या हुन्, यसको उपाय यो हुन सक्छ र यसका विधि त्यसलाई लेजिटिमाइट गर्नको लागि, त्यसलाई हामीले कानुनी ढाँचामा ढाल्नको लागि ठिक छ, त्यसपछि ल चुनाव गराउला, त्यो चुनावबाट यी कुराहरू सम्बोधन हुने अहिले नै ग्यारेन्टी गर्यो भने।
त्यसमा अब सुन्नुहोस् है राजकिशोरजी, अब हामीसँग छ नि धेरै विषयवस्तु छन्। अब तपाईँलाई मैले मधेस प्रदेशको बारेमा एउटा कुरा सोध्न चाहन्छु। जहाँ जाँदै मधेस प्रदेशमा अहिले सहमति भएको छैन, मुख्यमन्त्री सरोज यादवलाई हटाउन तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? उहाँलाई विश्वासको मत दिने कि नदिने, अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। मधेसको आन्दोलन किन यस्तो अवस्थामा पुग्यो, किन मधेसमा चाहिँ समस्या आयो?
अब यस्तो छ कि तपाईँ सबभन्दा पहिले ऋषिजी के हो भने समस्या यसरी खालि भागेर त कहाँ पुगिन्छ त नि। मधेस प्रदेशमा जे समस्या हो त्यो कानुनी रूपले सम्मानित सर्वोच्च अदालतमा छ र मलाई लाग्छ सर्वोच्च अदालतबाट उहाँहरूले जसरी विधि मिचेर मुख्यमन्त्री बनेको छ, अब फेरि त्यहाँ सर्वोच्च अदालतबाट विधिमा फर्काउने होला होइन। त्यो निर्णय अब आउन बाँकी छ, त्यो निर्णय आउला, त्यो निर्णय अनुरूप त्यहाँ दलहरूको बिचमा एउटा सहमति हुन्छ र हामीले त्यहाँ निकास दिन्छौँ। अहिले त्यो त्यसरी जान्छ। तर त्योभन्दा ठुलो समस्या मुलुक नै तपाईँको सङ्कटमा छ। मुलुकको तपाईँको स्वाधीनता, मुलुकको राष्ट्रियता, मुलुकको अखण्डता नै तपाईँको सङ्कटमा छ। मुलुक नै के हो के हो? तपाईँ आज नेपालको मलाई लाग्छ मैले जानेसम्म बुझेसम्म नेपालको तपाईँको 23 र 24 गते, 23 गतेको आन्दोलनपछि 24 गते त नेपाली राज्य सत्ता कहाँ थियो? त्यो 24 गतेको जुन भयावह स्थिति थियो त्यसलाई हामी यति छिटै किन बिर्सिन्छौँ त? त्यो समस्या फेरि नआउला भन्ने ग्यारेन्टी गर्नको लागि अब हामीले गम्भीरतापूर्वक विमर्श चलाउनु पर्ने, त्यसको लागि प्रयास गर्नुपर्ने र राष्ट्रिय हित, यो मुलुक बचाउने शक्तिहरूको बिचमा एउटा बृहत ध्रुवीकरण हुनुपर्ने होइन भने वास्तवमा यो मुलुकलाई खतरामा पारेर केही मान्छेहरू मोज गरेर र मुलुकमा समस्या भयो भने त्यो भाग्नको लागि तयारी अवस्थामा बसेको स्थिति छ। त्यसैले यो समस्यालाई समाधान गरौँ, समस्याको चिन्हित गरौँ, पहिचान गरौँ र त्यसलाई समाधान गर्न सबै एकजुट भएर अगाडि बढौँ भन्ने मेरो आग्रह हो।
Thank you so much राजकिशोरजी, thank you so much.
हामी अहिले
तपाईँलाई म धेरै धेरै धन्यवाद, किनभने तपाईँले समय दिनुभयो।
धन्यवाद, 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 धन्यवाद।
Thank you so much दिनुभयो। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।